म डाक्टर मनमोहन सिंहसँगको मेरो भेटलाई म सम्झन्छु। म केवल एक मिनट म यो तपाईँलाई लिएर जान्छु। मसँगको भेटमा थुप्रै इन्टरनेसनल एजेन्सीहरूको मिटिङहरूमा भेट हुन्थ्यो र एक दिन मलाई चाहिँ भन्नुभयो, आचार्य तपाईँ नेपालमा जे गर्न खोज्दै हुनुहुन्छ र जे तपाईँ चाहिँ भन्दै हुनुहुन्छ, म यही कुरा भन्दै चाहिँ थिएँ कि हामी चाहिँ हाम्रो औद्योगिक क्षेत्रमा भएको लाइसेन्स राजलाई समाप्त गर्न चाहिँ खोजिराखेको चाहिँ छौँ। हामी चाहिँ व्यापारको क्षेत्रमा विद्यमान रेस्ट्रिक्सनहरूलाई सम्बोधन गर्दैछौँ। हामीले करेन्सीको ड्युयालिटी यो एक्सचेन्ज रेटलाई चाहिँ सम्बोधन गऱ्यौँ र कन्भर्टिबिलिटीमा हामी चाहिँ करेन्ट एकाउन्टमा एटलिस्ट हामी चाहिँ गएको चाहिँ छौँ। हामी ट्याक्स सेक्टरमा चाहिँ ड्रामेटिक रिफर्म गर्ने कोसिस गरिराखेको चाहिँ छौँ। इन्कम ट्याक्सका दरहरू अत्यन्तै उच्च थिए, त्यसलाई हामी चाहिँ तल तल झारिराखेको चाहिँ छौँ र एउटा ठुलो ट्यारिफ वालमा चाहिँ नेपाल चाहिँ थियो। भन्सारका दरहरू, दरबन्दीहरू, यसका स्ल्याबहरूमा चाहिँ परिवर्तन हामी चाहिँ गरिराखेको चाहिँ छौँ। हामी पब्लिक सेक्टर चाहिँ रिफर्मको चाहिँ सिलसिलामा चाहिँ हामी चाहिँ सार्वजनिक संस्थानहरूमा चाहिँ हामी चाहिँ निजीकरणको प्रक्रियालाई चाहिँ हामी अगाडि बढाइराखेको चाहिँ छौँ र यही पहिलो वर्ष नै हामीले तीनवटा चाहिँ सार्वजनिक संस्थानको निजीकरण गर्ने चाहिँ अठोट बजेटको माध्यमबाट गरेको छौँ भनेर चाहिँ सेयर गर्दा मलाई डाक्टर मनमोहन सिंहले के भन्नुहुन्थ्यो भनेदेखि, आचार्य तपाईँ तिनै कुराहरू भन्दै हुन्छ जे म इन्डियामा गर्न खोजिराखेको चाहिँ छु। यस्तो लाग्छ मलाई तपाईँ मेरो नोटबुकबाट चाहिँ पढिराख्नु भएको छ यो कुराहरू। अहिले मैले भने यो हिन्दुस्तानको मात्रै अथवा बङ्गलादेशको मात्रै अनुभव चाहिँ थिएन, यो चाहिँ तपाईँलाई संसारभरि आएको परिवर्तन थियो।